बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से 6.90 अङ्कले बढेर 1284.07को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यस्तै गरी कबर्गाका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक 1.72 अङ्कले बढेर 276.13को बिन्दुमा पुगेर बन्द भएको छ। बुधबार 170 कम्पनीका 13,46,330 कित्ता सेयर खरिद बिक्री भई 44,34,81,000 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार सबैभन्दा बढी कारोबार नेपाल बैंक लिमिटेडको भएको छ, जसको 3,99,44,000 रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार सर्वाधिक कमाउनेमा गणपति माइक्रोफाइनान्स वित्तीय संस्था लिमिटेड रहेको छ, जसको सेयर मूल्यमा 9.13 प्रतिशतले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा युनियन हाइड्रो पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 5.05 प्रतिशतले घटेको छ। बुधबार 11वटै उपपरिसूचकहरूमा 9वटा समूहहरूमा हरियाली छाएको छ भने बाँकी दुईवटा समूह घटेका छन्। साउन लागेसँगै वित्तीय प्रणालीमा तरलता सहज भएको छ। लगानीकर्ताले सजिलै सेयर कर्जा पाउन सक्ने अवस्था भएकाले पनि बजारमा सकारात्मक प्रभाव पर्ने अवस्था छ। पुँजी बजार सुधारका कामले गति लिइरहेको छ। लगानीकर्ताका माग बमोजिम केन्द्रीय बैंक, धितोपत्र बोर्ड, नेप्से लगायतले सुधारका कदम चालेका छन्।